एकजना साथीले कमेन्ट गर्नु भएको छ कि सर, यो लास्टमा डकुमेन्टमा फोटोहरू अपलोड नै हुँदैन, किन होला? साथीहरू, तपाईहरुलाई पनि यस्तै समस्या छ भने आज म तपाईहरुको लागि एउटा भिडियो यो सरको लागि पनि बनाउन गइरहेको छु। तपाईहरुको पनि यस्तै समस्या छ भने कृपया साथमा रहनुहोला। त्यसको लागि सबभन्दा पहिला गुगलमा जानुहोला। गुगलमा गइसकेपछि हामीले यहाँ सर्च गर्नुपर्छ ब्रोकर नम्बर, तपाईको कति हो त्यही राख्नुपर्छ। मेरो हो ब्रोकर नम्बर 38, अनि ब्रोकर नम्बर 38 लेखेर सर्च गरिदिनु होला। सबभन्दा माथि आउँछ, त्यसमा टच गर्नु होला। त्यसपछि हाम्रो यस्तो आउँछ, जुन कट गर्नुपर्ने छ त्यो कट गर्नु होला। त्यसपछि जुन राइट कुनामा छ त्यसमा टच गर्नु होला। त्यसपछि हाम्रो आउँछ यस्तो इन्टरफेस। अब हामीले जुन न्यू रजिस्ट्रेसन छ त्यसमा क्लिक गर्नुपर्छ। म नयाँदेखि तपाईलाई देखाउनको लागि गराउन गएको छु। न्यू रजिस्ट्रेसन छ एरोले देखाएको, त्यहीमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। तपाईलाई डाइरेक्ट डकुमेन्ट अपलोडमा लाग्छु 5 नम्बरमा। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। सबभन्दा माथि छ केवाइसी डकुमेन्ट जेपिजी। यो सबै तपाईहरुले एउटा कपीमा लेख्नुहोला। यहाँ भनेको छ डकुमेन्ट अपलोड, अनि please upload document up to 1 MB, up to 1 MB, 1 MB भन्दा कम फोटो अपलोड गर्नुहोला भन्छ। केवाइसी डकुमेन्ट चाहिँ पिडिएफमा बनाउनु पर्ने हुन्छ। पिडिएफ बनाएर डाउनलोड अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि selfie carrying with citizenship ID भनेको आफ्नो एउटा नागरिकता लिएर अगाडि समातेर फोटो खिच्नुपर्छ। आधा फोटो भए पनि हुन्छ आफ्नो, त्यो चाहिँ जेपिजी भनेर लेखिहाल्नुपर्छ। त्यसपछि छ सिटिजनसिप फ्रन्ट, यो पनि जेपिजी भनेर लेखिहाल्नु होला। त्यसपछि हाम्रो सिटिजनसिपको ब्याक साइड छ, त्यो पनि जेपिजी लेखेर नोट गरिहाल्नु होला। भनेको अर्थ जुन रेड चिन्ह स्टार छ त्यो चाहिँ अनिवार्य हो। जसमा चाहिँ रेड चिन्ह छैन स्टार, त्यो चाहिँ अनिवार्य होइन। यो चाहिँ कुरा तपाईहरुले बुझ्नुपर्छ। अनि अर्को छ फोटो अपलोड, त्यसमा पनि रेड चिन्ह छ। फोटो अपलोड भनेको जेपिजीमा बनाउनु पर्ने हुन्छ, त्यो पिभी साइजको फोटो जेपिजीमा बनाउनु होला। त्यसपछि सिग्नेचर चाहिँ चिन्ह छैन, स्टार छैन भने यो इम्पोर्टेन्ट छैन, यो न अपलोड गरे पनि हुन्छ। त्यसपछि हाम्रो अरू तल के छ भन्दाखेरि अरू केही पनि छैन, रेड चिन्ह स्टार। अब हामीले डाइरेक्ट बनाउन तर्फ लाग्छौँ। तपाईहरुले नोट गरिहाल्नु होला, म पनि गर्छु नोट, नत्र पछि गएर फेरि कुन कुन बनाउनु पर्छ, के के इम्पोर्टेन्ट छ त्यो चाहिँ थाहा हुँदैन। त्यसैले म नोट गरेर राखेको छु, तपाईहरु पनि नोट गरेर राख्नुहोला के केमा कन्भर्ट गर्नुपर्ने छ भनेर। अब म तपाईहरुलाई सिधै कसरी बनाउने त्योतर्फ लाग्दैछु। त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुपर्छ। गुगलमा गइसकेपछि हामीले सर्च गर्नुपर्छ फोटो टु जेपिजी भनेर कन्भर्टर भनेर सर्च गरिदिनुपर्छ। अनि इमेज कन्भर्टर टु जेपिजी आउँछ, त्यसमा नै क्लिक गर्नुहोला सबभन्दा माथिकोमा। त्यसपछि तल सार्नुहोला। तल सारिसकेपछि हाम्रो आउँछ चुज फाइल, त्यसमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरेर एउटा फोटो, मतलब जुन जेपिजी फोटो जुन जुन बनाउनु पर्ने छ त्यो चाहिँ एक एक गरेर हेर्नुहोला। मिडिया प्लेयर पिक्चरमा जानुहोला। त्यसपछि एउटा फोटो लिनुहोला, कुन फोटो लिनुपर्ने हो त्यो लिनुहोला। एउटा फोटो लिन्छु उदाहरणको लागि मात्र। तपाईहरूले जुन फोटो बनाउँदै हुनुहुन्छ नि त्यो फोटो चाहिँ लिनुहोला पालो पालो गरेर। त्यसपछि तल छ स्टार्टमा क्लिक गर्नुहोला। अब यो माथि छ नि पर्सेन्ट, त्यो 100% हुन्छ। त्यसपछि डाउनलोडको चिन्ह आउँछ, 94%, 100% आयो। अब तल चाहिँ डाउनलोडको चिन्ह आएको होला, डाउनलोड। अनि यो डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा म क्लिक गर्छु, तपाईँहरू पनि डाउनलोड क्लिक गर्नुहोला। यहाँ डाउनलोड भइसकेको छ मेरो फोटो। यो चाहिँ कहाँ आउँछ भनेर थाहा छैन भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु। जुन भित्र हुन्छ नि डाउनलोड, त्यसमा नि डाउनलोड हुन्छ, तर तपाईँहरूले त्यो चाहिँ अब हामीहरूले एउटा जुन डकुमेन्ट छ नि केवाइसी, त्यसलाई पिडिएफ बनाउनको लागि हामीलाई एप्सको आवश्यकता पर्छ, जुन एप्सको नाम हो पिडिएफ स्क्यानर। हामीले प्ले स्टोरमा गएर पिडिएफ स्क्यानर लेखेर सर्च गर्नुहोला, पिडिएफ स्क्यानर। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अनि जुन यतातिर छ नि रेडको पिडिएफ लेखेको, त्यो नै हो हाम्रो पिडिएफ स्क्यानर। मैले त्यही नै डाउनलोड गरेको छु, तपाईँहरू पनि यही गर्नुहोला। पिडिएफ स्क्यानर यो होला, इन्स्टल भन्ने छ नि यो, त्यसमै क्लिक गर्छु म। त्यसपछि ओपन गर्छु। अब म चाहिँ तपाईँहरूलाई देखाउँछु कसरी गर्ने भनेर। सबभन्दा पहिला क्यामेरामा जानुहोला, त्यसपछि मल्टिपल छ नि त्यसमा जानुहोला। त्यसपछि जुन छ नि केवाइसी फर्म, त्यो पालो पालो गरेर क्यामेराले क्लिक गर्नुपर्छ। मैले क्लिक गरेँ एउटा, दुईटा, यस्तै क्लिक गर्दै जानुहोला। 3, 4, 5, पाँचवटा जति हुन्छ केवाइसी फर्म लगभग 5। अनि जुन छ नि 5 लेखेको त्यसमा टच गर्नुहोला। जुन तल छ नि ओरिजिनल म्याजिक 1 म्याजिक 2, त्यो इफेक्ट हो, त्यो चाहिँ केही पनि नगर्नु होला। अनि जुन माथि छ नि 1 देखि 5 हो, त्यो चाहिँ दायाँतिर एरो जस्तो छ, त्यसमा क्लिक गर्दै जानुहोला। अनि यहाँ रोटेटको चिन्ह छ, त्यसमा ठिक क्लिक गरेर सिधा गर्ने, सबैलाई त्यस्तै रोटेटको चिन्ह छ नि एरो, त्यसमा क्लिक गर्दै सिधा गर्दै जाने। यति गरिसकेपछि तल सेभ अल छ नि, त्यसमा क्लिक गरिदिने। त्यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ, सेभ। त्यसपछि माथि छ लेख्ने, अनि त्यसमा चाहिँ केही नाम लेखेर म KYC 1 लेख्छु। बुझ्नको लागि त्यहाँ सजिलो हुन्छ कुन हो JPG PDF कुन हो भनेर डकुमेन्ट जान्नको लागि एउटा नाम लेखिदिनुपर्छ। म KYC 1 लेखेर यो चाहिँ मिडियममा गर्नुहोला, सेलेक्ट क्वालिटी, किनभने 1 GB भन्दा कम चाहिँ त्यहाँ अपलोड हुन्छ, नत्र हुँदैन। मिडियममा गऱ्यो भने 1 GB भन्दा कमै अपलोडमा हुन्छ र हामीले सेभ गरिदिनु पर्छ। अब हाम्रो केही एडभर्टाइजिङ आउँछ र एडभर्टाइजिङ आइसकेपछि हाम्रो सेभ हुन्छ। अनि सेभ टु स्टोरेज पनि गरिहाल्नुपर्छ। अब म यो KYC form कहाँ आएको छ त्यो पनि देखाएर तपाईलाई ढुक्क बनाउने छु। त्यसको लागि सबभन्दा पहिला फाइल my फाइल्समा जानुहोला। त्यसपछि यहाँ छ नि डकुमेन्ट्स, त्यसमा जानुहोला। त्यसपछि सबभन्दा माथि छ नि KYC 1 PDF, त्यही नै हाम्रो PDF हो। इन्टरनेट PDF viewer छ नि, यसमै टच गरेर तपाईहरुले आफ्नो PDF हेर्न सक्नुहुनेछ। म पनि त्यसमै इन्टरनेट PDF भ्युअरमा टच गरेर आफ्नो PDF हेर्छु। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हस् त आजको लागि यति नै, मै बिदा हुन चाहन्छु। अर्को भिडियोको लागि फेरि केही समयपछि आउँला। हस् त धन्यवाद।